संरक्षकको हिसाबले, एउटा अध्यक्षको हिसाबले हाम्रो रामजी सर एउटा आफ्नो सबै कुराहरू त्यागेर, पारिवारिक कुराहरू त्यागेर, सबै संसार आफ्नो सुखहरू त्यागेर सडक आश्रित मानवहरूलाई कसरी उहाँहरूको दिन एउटा सेवामा लाग्न सकिन्छ, उहाँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अगाडि बढिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ। एउटा राष्ट्रले गर्नुपर्ने जिम्मेवारी उहाँले एउटा सिङ्गल यस्ता हामी जस्ता व्यक्तिहरू, तपाईँहरू जस्ता भाइ बहिनीहरूलाई लिएर आउनुभएको छ। सर्वप्रथम त म उहाँप्रति एकदम आभारी पनि छु। उहाँप्रति मैले जुन किसिमले एउटा प्रेरणा पाएको छु, वास्तवमा भन्यो भने रामजी र हाम्रो सुमन भाइ, रामजी दाई र सुमन भाइले जुन किसिमको एउटा यो काममा लाग्ने एउटा उत्प्रेरणा दिनुभएको छ र कार्यालयको हिसाबले पनि म एउटा काठमाडौँ महानगरपालिकाले जिम्मेवारी गर्नुपर्ने जिम्मेवारी महानगरपालिकासँगको सम्बन्ध यो मानवसेवा आश्रम र काठमाडौँ महानगरपालिकाले को एउटा बिच सम्झौता भएर सडकमा कोही पनि भोकै नपरुन्, कोही भोकले मर्नु पर्दैन भन्ने किसिमका एउटा उद्घोष गरेर हामी सँगै सहकार्यको रूपमा अगाडि बढ्दै रहँदा आज यो जुन नेपालको सबै क्षेत्रमा सबै भागमा एउटा जुन एउटा प्रदेश स्तरीय रूपमा नै उहाँले जुन एउटा शाखाहरू खोलेर यहाँहरू जस्तो भाइ बहिनीहरूलाई एउटा लिडरसिप दिएर मानव सेवाको जुन एउटा उचित व्यवस्थापन गर्ने कार्यमा लाग्नुभएको छ, उहाँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु।
नेपालका धेरै महत्त्वपूर्ण मान्छेहरू भन्दा बढी महत्त्वपूर्ण मान्छेहरू हुन् यिनीहरू।
अब यस्ता सानसाना केटाकेटी छन् त्यहाँ, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो मान्छेहरूको पुरा जिम्मा लिएर।
यिनीहरूले जे काम गरिराखेका छन् नि, त्यो नेपालमा यिनीहरूले मात्रै गर्न सक्छन्। अरूले अलिकति धेरै मेहनत गर्नुपर्छ त्यो काम गर्नलाई, त्यसरी काम गर्छन् यिनीहरू। यिनीहरूले सडक बालबालिकादेखि लिएर सडकमा फालिएका मान्छे, अभिभावकविहीन मान्छे, बेसहारा मान्छे, अलपत्र मान्छे, सहयोगापेक्षीहरू, त्यस्तो मान्छेहरू खोजी खोजिकन ल्याएर आफ्ना छोराछोरी बनाउनु पर्ने हो कि आफ्ना आमाबाउ बनाउनु पर्ने हो कि, त्यो बनाइ बनाइकन यिनीहरूले सरसफाइ गरिदिएर, नुहाइधुवाइ गरिदिएर, मलमपट्टि गरेर, ओरीपाटी गरिदिएर त्यसरी चाहिँ स्याहार सुसार गर्छन् र चुस्त दुरुस्त बनाउँछन्।
मानव सेवा।
2082 भित्र नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त नेपाल बनाउन सकिन्छ भनेर एउटा सङ्कल्प कसेर अगाडि बढेका हामी युवाहरूलाई 2082 को लामो समय किन कुर्ने, हामी सबैजना लाग्यौँ भने त्यो सम्भव छ भनेर 2078को अन्त्यसम्मै 2078 भित्रै देशलाई सडक मानवमुक्त राष्ट्र बनाउन सकिन्छ भनेर प्रेरणा प्रदान गर्नुभयो। सँगसँगै बुवाले पनि हामीलाई सधैँ प्रेरणा प्रदान गरिराख्नुभयो र हामी फेरि पनि विश्वस्त दिलाउन चाहन्छौँ आमालाई कि हामी निरन्तर हाम्रा पाइलाहरू अझै रचनात्मक तरिकाबाट, अझै सृजनशील तरिकाबाट हाम्रा पाइलाहरू निरन्तर अगाडि बढिरहनेछन्।
अस्ति मैले मेरो भाइलाई अब यही मानव सेवाकै कुरा गर्दा मेरो भाइले अब हाम्रो लागि पनि यो त्यस्तो बुढेसकालमा बस्ने ऊहरू चाहिँ नि बनाउनु पर्यो भनेर कुरा गरे। अनि मैले आऊ आऊ तिमीहरू सबै मेरै घरमा बस्न आऊ, म तगडै छु, तिमीहरू सबैको सेवा म आफै गर्छु। अब अहिलेसम्म यो कुर्ती लाउन सक्ने अवस्थामा छु, अब भोलिका दिन के हुन्छ त्यो त होइन भन्न सकिने कुरो भएन। अब यो मन चाहिँ नि स्वस्थ भएकोले पनि म सायद बिरामी नभएको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ। अब मनमा अनेकौँ चिन्ता, अनेकौँ क्लेश, अनेकौँ हुन्छ नि, त्यस्तो भएको भए त बिरामी पनि हुन्थ्यो होला, तर छैन।
मन स्वस्थ कसरी बनाउनु?
अब कोही स्वस्थ भएको छैन, स्वार्थ छैन, मन स्वस्थ स्वार्थ नभएपछि हुन्छ। अब मन।
जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो